परराष्ट्र मन्त्री ज्ञवाली भन्छन्, एमसीसी सम्झौता रोक्न मिल्दैन। एमसीसी बारे अब निर्णायक छलफल हुने क्रममा नेताहरूको दौडधुप चलिरहँदा एमसीसी स्वीकार नगर्ने प्रचण्डको घोषणाले ओलीलाई लाग्यो ठूलो झड्का। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ, ध्यान दिएर पुरा हेर्नुहोस् र सुन्नुहोस्। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले अमेरिकी मिलेनियम कर्पोरेसन सहायता परियोजना एमसीसी लामो समय रोकेर राख्न नहुने बताएका छन्। मन्त्री ज्ञवालीले आज अपराह्न मन्त्रालयमा सञ्चार माध्यमहरूसँग कुरा गर्दै उक्त सम्झौताले नेपालको समग्र बाह्य सम्झौतामा असर गर्ने बताएका हुन्। अमेरिकी मिलेनियम कर्पोरेसन सहायता परियोजना एमसीसी विवादबारे सोधिएको एक प्रश्नमा मन्त्री ज्ञवालीले विकास परियोजनाका विषयलाई पार्टीभित्रको विवादको विषय नबनाइएको भए उचित हुने, तर बहसमा आइसकेको हुनाले चाँडै उचित निर्णयमा पुगिने समेत बताएका हुन्। उनले प्रतिप्रश्न गर्दै बढाइचढाइ गरिएका कारण कतिपय विवाद उत्पन्न भएका हुन् कि एमसीसी परियोजना लागू भएका विश्वका कुन मुलुकमा अमेरिकी सेना गएको छ वा अमेरिकी सेना रहेको कुन कुन मुलुकमा एमसीसी परियोजना लागू भएको छ। उनले बहसका पक्षहरूलाई राम्ररी सम्झौताको अध्ययन गरी धारणा बनाउने समेत आग्रह गरे। उनले उक्त सम्झौतालाई नेपालको समग्र बाह्य सम्बन्धमा पर्ने प्रभाव र आर्थिक सहायता नीतिबारे सुविचारित रूपमा निर्णय गर्नुपर्ने र संसदले यस्ता विषयलाई छलफल गराउन लामो समयसम्म रोकेर राख्न नमिल्ने समेत बताएका छन्। जेठ 27 गतेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले एमसीसी सम्झौता नेपालले तोडेमा अमेरिकासँगको सम्बन्ध र अन्तर्राष्ट्रिय सहयोगको वातावरण बिग्रने बताएका थिए। एमसीसी आयोजना तोडेर मित्र राष्ट्रसँगको सम्बन्ध बिगार्ने र अन्तर्राष्ट्रिय सहयोगको वातावरण बिगार्ने हामीले गर्नुहुन्छ जस्तो मलाई अहिले लाग्दैन। खतिवड़ाले संसदमा बोल्दै उक्त कुरा बताएका हुन्। सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरू अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताबारे निर्णायक छलफलमा जुटेका छन्। एमसीसी सम्झौता कार्यान्वयनका लागि 16 असारभित्र संसदद्वारा पारित गरिसक्नुपर्ने अवस्था रहेकाले नेकपा नेताहरू निर्णायक छलफलमा जुटेका हुन्। नेकपाभित्र एमसीसी सम्झौताको पक्ष र विपक्षमा एक वर्षदेखि चर्को बहस भइरहेको छ। शीर्ष नेताहरूबीच सहमति नजुट्दा लामो समयदेखि यो बहसकै विषय बनिरहेको छ। नेकपा स्रोतका अनुसार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम लगायतका शीर्ष नेताहरू आन्तरिक गृह कार्यमा जुट्नुका साथै भेटघाट एवं छलफललाई तीव्रता दिएका छन्। नेताहरूले यो विषयमा केही दिन अघि मात्रै पनि राष्ट्रपति विद्यादेवी भण्डारी र सभामुख अग्निप्रसाद सापकोटासँग पनि छलफल गरेको स्रोतले जनाएको छ। पार्टी नेताहरूबीच सहमति जुट्न नसक्दा राष्ट्रपति भण्डारी र सभामुख सापकोटाले सहमतिको मिलनबिन्दुसम्म पुग्ने पहल गरेको स्रोतको दाबी रहेको छ। गत आइतबार र सोमबार नेकपा अध्यक्षद्वय ओली र दाहालले राष्ट्रपति भण्डारीलाई भेटेका थिए। भेटमा एमसीसी सम्झौताकै बारेमा छलफल भएको हो। मङ्गलबार दाहालले वरिष्ठ नेता नेपालसँग प्रत्यक्ष छलफल गरे पनि अन्य नेताहरूसँग टेलिफोन संवाद गरेका छन्। यस्तै वरिष्ठ नेता खनालका साथै उपाध्यक्ष गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ, गृहमन्त्री एवं सचिवालय सदस्य रामबहादुर थापासँग दाहालले छलफल गरेका छन्। मंगलबार नै दाहालले सभामुख सापकोटासँग पनि छलफल गरेको स्रोतले जनाएको छ। सभामुख सापकोटाले राजनीतिक दलका बीचमा सहमति भए आफू एमसीसी सम्झौता संसदीय अगाडि बढाउन तयार रहेको समेत बताएका छन्। प्रधानमन्त्री ओलीले उपाध्यक्ष गौतमका साथै सचिवालय सदस्य एवं उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेलसँग भेटघाट गर्दै एमसीसीलाई टुङ्गोमा पुर्याउने विषयमा छलफल गरेका छन्। बुधबार साँझ अध्यक्षद्वय ओली र दाहालबीच यस विषयमा लामो छलफल भएको थियो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस एमसीसी सम्झौता संसदबाट पारित गर्नमा एकमत रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले नेकपाले निर्णय गर्नमा ढिलाइ गर्न नहुने समेत बताएका छन्। ओली र दाहालबीचको छलफल पश्चात आगामी बुधबार 9-10 असारमा नेकपा स्थायी कमिटी बैठक बोलाइएको छ। बुधबार 9-10 असारमा नेकपा स्थायी कमिटी बैठक बोलाइएको छ। नेकपा सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठले स्थायी कमिटी बैठकबाट एमसीसी सम्झौताबारे ठोस निर्णय हुने बताए। पार्टीमा लामो समयसम्म छलफल र बहस भएको बताउँदै उनले अबको बैठकले निर्णय लिने बताएका हुन्। हुन त यसअघिका बैठक बोलाउने र स्थगित गर्ने काम भएकोले अबको बैठकमा जसरी पनि छलफल गरेर निकास दिने काम गरिने नेताहरू बताउँछन्। बैठक स्थगित गरेर समस्याको समाधान नहुने भएकाले बैठक जसरी पनि बस्ने बताइएको छ। नेकपा वरिष्ठ नेता खनालले अध्यक्षद्वय ओली र दाहालको सहमतिमै बैठक बोलाएकाले स्थगित नहुने बताए। पार्टी विधानअनुसार प्रत्येक 3 महिनामा बस्नुपर्ने स्थायी कमिटी बैठक विभिन्न कारणले बस्न सकेको छैन। चैतमै बस्नुपर्ने बैठक स्थायी कमिटीका 20 सदस्यले माग गर्दा समेत बैठक बोलाइएको थिएन। यसअघि स्थायी कमिटीको पाँचौं बैठक दुई पटक स्थगित भइसकेको छ। अध्यादेश प्रकरणपछि स्थायी कमिटीका 20 जना सदस्यले 10 वैशाखमा लिखित रूपमा बैठकको माग गरेका थिए। उनीहरूको मागलाई सम्बोधन गर्न 25 वैशाखमा बैठक बोलाइएको थियो। तर 24 वैशाखमा बसेको सचिवालय बैठकमा विवाद भएपछि अन्तिम समयमा आएर स्थायी कमिटी बैठक स्थगित भएको थियो। त्यसपछि 31 वैशाखमा पुनः तय भएको बैठक पनि कोरोना भाइरसको जोखिम बढेको भन्दै स्थगित भयो। स्थायी कमिटीको चौथो बैठकमा चर्को बहस भएपछि 15देखि 19 माघमा बसेको केन्द्रीय कमिटी बैठकले अध्ययन कार्यदल बनाएको थियो। वरिष्ठ नेता खनाल संयोजक, भीम रावल र प्रदीप ज्ञवाली सदस्य रहेको कार्यदलले 9 फागुनमा नै प्रतिवेदन बुझाइसकेको छ। कार्यदलले प्रस्तुत गरेको सो प्रतिवेदन अनुसार यथास्थितिमै सो सम्झौता कार्यान्वयन नगर्न सुझाव दिएको छ। एमसीसी परियोजनाबारे शीर्ष नेताहरूबीच सहमति जुट्न नसक्दा यसअघिका सचिवालय बैठक समेत पटक पटक बोलाउँदै स्थगित भएको छ। 27 जेठमा बोलाइएको सचिवालय बैठक बस्दै नबसी स्थगित भएको थियो। नेकपाभित्र एमसीसी सम्झौता संसदबाट संशोधनसहित कि यथास्थितिमै पारित गर्ने भन्ने बारेमा बहस हुँदै आएको छ। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री ओलीले अघिल्लो सरकारले गरेको सम्झौता र मुलुक तथा जनताको पक्षमा भएकाले एमसीसी संसदबाट अनुमोदन गर्नुपर्ने पक्षमा उभिँदै आएका छन्। तर नेकपा अध्यक्ष दाहाल, वरिष्ठ नेताद्वय खनाल र नेपाल उपाध्यक्ष गौतम सहितका नेता सम्झौताका शर्त संशोधन गरेर पारित गर्ने पक्षमा उभिँदै आएका छन्।
यसअघि 17 वैशाखमा बसेको सचिवालय बैठकले पार्टीको निर्णय र एमसीसी सम्झौता संसदबाट अनुमोदन नहुँदासम्म त्यस अन्तर्गतका कामहरू रोक्ने निर्णय गरेको थियो। तर पछिल्लो समय अर्को खबर आएको छ, एमसीसी स्वीकार नगर्ने प्रचण्डको घोषणाले ओलीलाई झड्का। सत्तारूढ दल नेकपा कम्युनिस्ट पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी स्वीकार नगर्ने बताउनु भएको छ। नेकपाले एमसीसीको बारेमा निर्णय गर्न नसकिरहेको बेला प्रचण्डको सो अभिव्यक्ति आएको हो। शुक्रबार चिनिया कम्युनिस्ट पार्टीसँगको भिडियो कन्फरेन्समा अध्यक्ष प्रचण्डले सैन्य गठबन्धनसँग जोडिएका कुनै पनि आर्थिक सहमति सहायता स्वीकार नगर्ने स्पष्ट पार्दै एमसीसी पनि स्वीकार गर्न नसक्ने स्पष्ट पार्नुभयो। हिजो राष्ट्रिय सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी स्वीकार गरेर जानुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। तर लगत्तै आज प्रचण्डले नेपालको संविधानसँग बाजिने सुरक्षा गठबन्धनसँग जोडिएको सहयोग स्वीकार नगर्ने बताएसँगै प्रधानमन्त्री ओलीलाई ठूलो झड्का लागेको छ। नेकपाले आफ्नो परराष्ट्र नीति सञ्चालन गर्दा यो तथ्यप्रति पूर्ण रूपमा सचेत रहेको बताउँदै उहाँले नेपालको सार्वभौम स्वतन्त्रता र गैर हस्ताक्षरित नीतिलाई सम्मान गर्ने मित्र देशहरूको कुनै पनि विकास समर्थनलाई स्वागत गरिए पनि संविधान विरुद्धका सुरक्षासहित संलग्न कुनै पनि प्रकारको सहयोग स्वीकार गर्न नसकिने बताउनुभयो। त्यसैगरी प्रचण्डले चिनिया जनताको एकता, दृढता, त्याग, समर्पण र मानव अधिकारको अदृश्य रोग विरुद्धको युद्धमा चीनको कम्युनिस्ट पार्टीले निर्देशित गरेको अनुकरणीय प्रदर्शन सराहनीय भएको बताउँदै नेकपा र चीनको कम्युनिस्ट पार्टीसँग मिलेर साझा विकास, समृद्धि, शान्ति र सद्भावको लागि काम गर्न चाहेको समेत बताउनु भएको छ। एमसीसी स्वीकार नगर्ने प्रचण्डको घोषणाले ओलीलाई ठूलो झड्का। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्। जय नेपाल।